स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल इजी इकोनोमिक्समा। इक्जाममा आउने प्रश्न भनेको "Explain the relationship between AC and MC with the figure" भन्छ कि है। एसी र एमसीको सम्बन्धलाई चित्रद्वारा प्रष्ट पार्नुहोस् भनेर आउन सक्छ। त यस्तो आयो भने हामीले कसरी आन्सर लेख्ने, त्यो आन्सरसहित म यहाँहरूलाई एकदमै क्लियरली बुझाउने प्रयास गर्छु। र सुरुमा के गर्ने, यो एसी र एमसी दुइटै टिसीबाट डिराइभ हुन्छन् कि, कुल लागतबाट, टोटल कस्टबाट। त्यही भएर average cost AC and marginal cost MC both can be derived from the total cost TC, होइन? यो एसी हुनको लागि, यो एमसी हुनको लागि पहिला टिसी चाहियो। यो टिसी टोटल कस्टको छोराछोरी जस्तो के, एसी र एमसी टोटल कस्टको छोराछोरी जस्तो सम्झिनुहोस्। जे गर्दा सम्झिन सजिलो हुन्छ त्यही सम्झिनुहोस्। यो एसी र यो एमसीलाई है प्राप्त गर्नको लागि पहिला हामीलाई टिसी चाहिन्छ भन्न खोजेको। यो टिसीबाटै एसी बन्यो, टिसीबाटै एमसी पनि बन्यो भनेको। औसत लागत एसी र सीमान्त लागत एमसी दुवै कुल लागत टिसीबाट व्युत्पन्न गरिन्छ भनेको। अब यति भनिसकेपछि यो एसी र एमसी टिसीबाट आए भनेर लेखिसकेपछि एसी भनेको के हो लेख्नै पर्यो, एमसी भनेको के हो लेख्नै पर्यो है त। यहाँ के हो त एसी भनेको हेर्नुहोस् त, AC is the total cost divided by the output अथवा क्वान्टिटी आउटपुट। एसी भनेको हामीले के लेख्छौँ त, टिसी अपन क्यू भनेको के, जब टोटल कस्टलाई क्वान्टिटीले डिभाइड गरिन्छ अनि त्यो के बन्छ, एसी बन्छ। So AC is the total cost divided by the output, Q भनेको क्वान्टिटी अथवा आउटपुट है त। यहाँ एसीले कुल लागत र उत्पादन परिमाण बिचको अनुपातलाई जनाउँछ, ratio, TC upon Q ratio. अब आयो एमसी। यो एमसी भनेको के हो त, एमसी भनेको फेरि is the ratio of change in total cost. हेर्नु यहाँ के आएको छ, चेन्ज, अनि and change in total output भनेपछि चेन्जलाई हाम्रो यसरी डेल भनेर देखाउँछ ट्रायङ्गलले, triangle change TC upon change in quantity। ल हेर्नुहोस् त, यो एसी भनेको के रहेछ त, टिसी र क्वान्टिटीको रेसियो रहेछ। यो एमसी भनेको पनि टिसी र क्वान्टिटीको रेसियो, तर के को, चेन्जको। हेर्नुहोस् त, चेन्ज ट्रायङ्गलले डेल डेल चेन्ज देखायो नि हो। त्यसैले एमसी भन्ने बित्तिकै, मार्जिनल भन्ने बित्तिकै इकोनोमिक्समा जति पनि कन्सेप्ट छ त्यसले चेन्जलाई देखाउँछ, त्यो सम्झिनु होला। अनि यो एसीले के देखाउँछ, पर युनिट, यो पर युनिट कस्ट हो, प्रति एकाइ लागत हो। त्यसैले गर्दाखेरि एमसीले कुल लागतमा हुने परिवर्तन, हेर्नु त परिवर्तन भन्ने शब्द आयो नि, चेन्ज। एमसीले कुल लागतमा हुने परिवर्तन र कुल उत्पादन परिमाणमा हुने परिवर्तनको अनुपात। अनुपात त यो पनि हो, एसी पनि एमसी पनि हो, तर एसी के हो त, टिसी टोटल कस्ट र टोटल क्वान्टिटीको अनुपात हो, तर एमसी भनेको चेन्ज सहितको। यसरी बुझ्नु पर्यो। यति लेखिसकेपछि यसरी नै एन्सर लेख्ने हो तपाईँहरूले, नेपालीमा पनि इङ्ग्लिसमा लेख्नेले पनि। अब यहाँ चाहिँ वेयर भनेर लेख्नु, इङ्ग्लिसमा लेख्नेहरूले वेयर भनेर लेख्नु के त, एसी भनेको के हो त, एभरेज कस्ट, अनि टिसी भनेको के हो, टोटल कस्ट, अनि यो क्यू भनेको के हो त, टोटल क्वान्टिटी है त। अनि यो भनेको के हो त, चेन्ज। अनि यो एमसी भनेको के हो त, एमसी भनेको मार्जिनल कस्ट हैन त। नेपालीमा यसलाई के भन्छौँ, एसी भनेको औसत लागत, यो टोटल कस्ट भनेको कुल लागत, अनि क्यू भनेको के त, कुल क्वान्टिटी भनेको परिमाण। यसलाई हामीले उत्पादन परिमाण पनि भन्न सक्छौँ अथवा परिमाण पनि लेख्न मिल्छ। अनि यो भनेको के त, चेन्ज, चेन्ज भनेको परिवर्तन हैन त। अब एमसी भनेको मार्जिनल कस्ट अर्थात् के हो त, यो सीमान्त लागत। यसरी हामीले यति लेखिदिनु पर्यो। पहिला एसी र एमसी टिसीबाट आएको हो भनेर लेख्ने, त्यसपछि एसीको डेफिनेसन अनि एमसीको डेफिनेसन लेख्ने हैन त। त्यसपछि के गर्ने, एसी औसत लागतको फर्मुला लेख्ने अनि एमसी सीमान्त लागतको फर्मुला लेख्ने। त्यसपछि जहाँ भनेर वेयर भनेर हामीले यसरी यो भनेको के हो लेख्ने है, इङ्ग्लिसमा लेख्ने यो मात्रै लेख्ने इङ्ग्लिसको, नेपालीवालाले नेपाली मात्रै लेख्ने। क्वेसन हामीलाई के आउँछ भने मैले explain the relationship between AC and MC with figure भन्छ होइन, रेखाचित्रद्वारा एसी र एमसी बिचको सम्बन्ध व्याख्या गर्नुहोस् भन्छ। भनेपछि अब हामीलाई त रेखाचित्र चाहियो होइन, फिगर चाहियो। The relationship between AC and MC can be explain with the help of following figure. अर्थात् एसी र एमसीको सम्बन्धलाई निम्न रेखाचित्रद्वारा व्याख्या गर्न सकिन्छ अथवा निम्न रेखाचित्रद्वारा प्रस्तुत गर्न सकिन्छ भनेर यहाँ लेख्ने। यति लेखिसकेपछि हामीले फिगर बनाउनु पर्यो। फिगर बनाउन सजिलो छ, एकदमै ध्यान दिउँ। फिगरलाई के गर्ने हेर्नु त ल, यसरी हामीले फिगर बनाउने। यो फिगर बनाउँदा टक्क लाएर यक्स एक्सिस क्यापिटल लेख्नुहोस्, ओरिजिन ओ हो यो, अनि वाइ पनि क्यापिटल लेख्नुहोस्। यहाँ हामीले के मेजर गर्छौँ, क्वान्टिटी अफ प्रोडक्ट होइन, यसलाई हामीले के भन्छौँ नेपालीमा परिमाण है। यता हामीले के लेख्छौँ त लागत, अर्थात् एसी एन्ड एमसी होइन, लागत, औसत लागत र सीमान्त लागत। अब सबभन्दा हेर्नु यो फिगर बनाउनलाई एकदम ध्यान दिने। एसी र एमसी त दुईटै यु सेपका हुन्छन् होइन, हामीले पढेको त्यसको रिजन पनि अर्को भिडियोमा हेर्नु होला तपाईँहरूले। अब यो एसी जहिले पनि यु सेप हुन्छ भनेको घट्छ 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 घट्छ, मिनिमम भएर एउटा पोइन्टमा अनि बढ्छ। यो हो एसी, घट्छ घट्छ घट्छ, एउटा मिनिमम पोइन्ट मान्नुहोस् यहाँ हो, मिनिमम पोइन्ट यहाँ हो मान्नुहोस् है, यो हो मान्नुहोस्, यो मिनिमम पोइन्ट हो। यो मिनिमम पोइन्टमा गएर बढ्न थाल्छ। यसरी हामीले एसी बनायौँ। अब एमसी पनि त्यस्तै हो, एसी जस्तै यु सेप हुन्छ होइन, घट्छ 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 अनि मिनिमम पोइन्टमा पुगेर फेरि बढ्छ। तर यहाँ एउटा कुरा के ख्याल गर्नु भने यो छ नि यो क्यू, यो भन्दा अगाडि नै ल मान्नुहोस् कुनै एउटा तानिदिनुहोस् यसरी, मिस्टेकै हुन्न कि यो तरिकाले गऱ्यो भने तपाईँले कहिले पनि मिस्टेक गर्नुहुन्न, यादै हुन्छ यो तरिकाले गर्दा। यसलाई यहाँ Q1 मान्नुहोस्, यसलाई Q2 गर्नुहोस्। अनि यो छ नि यो पोइन्ट भन्दा यतापट्टि, यसको भन्दा यता तलपट्टि, यो यसको सिधा गऱ्यो भने यहाँ योभन्दा अलिकति तल गर्नुहोस् ल, यहाँ यो पोइन्टमा मान्नुहोस्, यो पोइन्टमा आएर एमसी घट्दै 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 यहाँ आउँछ। अनि यो पोइन्टबाट अब यो बढ्न थाल्छ, बढेर कहाँ जान्छ त भन्दा यो एसीको मिनिमम पोइन्ट छ नि यो हो, यही बाटो हुँदै जान्छ। यसको बाटो भनेको के हो त? यसको बाटो भनेको एसीको मिनिमम पोइन्ट नै हो। यो यताबाट पनि जान्न, यताबाट पनि जान्न, यता गयो भने पनि गलत भयो, यताबाट माथिबाट गयो भने पनि गलत भयो। बुझ्नुभयो नि? यो एमसी एसीको घट्दो पार्टबाट गए पनि गलत, एसीको बढ्दो पार्टबाट गए पनि गलत। त्यसैले एसीको कुन पार्टबाट जानुपर्छ? मिनिमम पोइन्टमा जानुपर्छ। अब यसलाई तपाईँले कुनै नाम दिनुहोस्, यसलाई तपाईँले नाम दिनुहोस् ए, यसलाई तपाईँले नाम दिनुहोस् बी, यसलाई नाम दिनुहोस् सी। बस यति गर्न छ, यति फिगर हामीले बनाउन छ। सकिन्छ नि यो फिगर, गाह्रो छैन। मैले जसरी भनेको छु त्यो तरिका अपनाउनुहोस् है। फेरि सुन्न पऱ्यो भने यसलाई फेरि ब्याक गर्नुहोस् भिडियोलाई, मजाले बुझिन्छ। जुन जुन स्टेपमा मैले बनाएको छु त्यही बनाउनु होला, गल्ती हुन्न। हामीले यो एसी र एमसी रेखाहरूको रिलेसनसिपलाई हामीले सम्बन्धलाई यहाँ हामीले पोइन्ट बाई पोइन्ट लेख्छौँ। एक नम्बरमा हाम्रो के छ त भन्दा 1 नम्बरमा सो एसी र एमसी दुइटै यु सेप छ नि, सो त्यही लेख्नुहोस् ल। Both AC and MC curve are के छ त? You shaped. You shape भनेको अङ्ग्रेजी अक्षरको यु सेपको छ। यु सेप हुनलाई के हुनु पर्यो? पहिला घट्न पर्यो अनि मिनिमम पुगेर बढ्न पर्यो। यहाँ हेर्नुहोस् त, एसी पनि घट्दै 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 गर्छ अनि यहाँ मिनिमम पुगेर बढेको छ। एमसी पनि घट्दै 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 आएको छ, यहाँ बीमा पुगेर मिनिमममा पुगेर बढ्दै गइरहेछ। त्यसैले यो दुइटै कर्भ कस्तो हुन्छ त भन्दा यु सेपको हुन्छ। एसी र एमसी दुवै वक्ररेखाहरू अङ्ग्रेजी अक्षर यु आकारको हुन्छन्। हेर्नुहोस् त, यो एसी पनि यु आकारको हुन्छ, एमसी पनि यु आकारको हुन्छ। अर्को सम्बन्ध हेरौँ, यो एसीको हेरौँ त, यो मिनिमम पोइन्टभन्दा अगाडिको पार्टमा हेरौँ त, यो सी पोइन्टभन्दा लेफ्टतिर। So when AC is decreasing, जहिले एसी घटिरहेछ नि, यो घटिरहेको ठाउँमा हेर्नु त एसी यहाँ सीसम्म एसी घटिरहेछ।
सो एसी घट्दाखेरि एमसी के छ त? बिलो एसी छ नि, एसी भन्दा तल छ कि यो एमसी। यहाँ हेर्नु न, यति यति हेर्नु त, अरू सब छोडिदिनुहोस्, यो सबलाई ढाक्नु, सब छोडिदिनुहोस्, यता मात्रै हेर्नु त, यो सी भन्दा यताको पार्ट मात्रै हेर्नु त। यो एसी हो, माथि यता माथि छ यी, होइन? तर एमसी तल छ नि एसी भन्दा। सो एसी घट्दै गर्दा एमसी के हुन्छ? तल हुन्छ। When AC decreases, MC is less than AC because the decreasing rate of MC is greater than AC. AC भन्दा एमसी एकदम धेरै स्पिडमा घट्छ के, बढी सेन्सिटिभ हुन्छ कि एमसी। एसी घटिरहँदा यो पनि घट्छ, तर एकदम जोडले घट्छ के है। एसी तिमी घट्यौ, ल म पनि घट्छु भनेर बेसरी घटिहाल्छ। त्यही भएर एसी घट्दै गर्दाखेरि यो सी भन्दा अगाडि हेर्नु त, एसी घट्दै गर्दाखेरि के भएको छ त? एमसी एसी भन्दा तल छ। सो एसी घट्दै गर्दा MC is less than AC हुन्छ भनेको एसी घट्दै गर्दाखेरि MC is less than AC हुन्छ, तल हुन्छ एमसी कर्भ, किनकि एमसीको घट्ने दर एसीको भन्दा धेरै नै बढी हुन्छ, त्यही भएर तल आयो। 3 नम्बरमा ठ्याक्कै त्यस्तै भन्न सक्छौँ। जब एसी घटेको थियो त्यस्तो भयो, अब जब एसी बढ्छ त्यस्तो भने के हुन्छ हेर्नुहोस् त। यो सी भन्दा राइटतिर हेर्नुहोस् त, एसी बढिरहेछ नि, एसी बढिरहेछ नि। यो एसी बढेको देखेर एमसी के भयो थाहा छ? एमसी पनि बढ्छ। यो एसीले एमसीको नक्कल गर्छ कि ए एसी तिमी बढ्न लाग्यो, पख पख म पनि बढ्छु भनेर बेसरी बढ्न थाल्छ कि। त्यही भएर एसी बढ्दा एमसी पनि बढ्ने हो, तर रेट चाहिँ के हुन्छ, एसीको भन्दा बढ्ने रेट एकदम हाई हुन्छ कि, सेन्सिटिभ बढी हुन्छ भने नि मैले। त्यही कुरा हामी यहाँ लेख्छौँ। सो when AC increases के हुन्छ होला त? MC is greater than AC हुन्छ के, इन्क्रिज भन्दा ग्रेटर, डिक्रिज भन्दा एमसी स्मलर। कति सजिलो। Because increasing rate of MC is greater than the increasing rate of AC. बुझ्नुभयो नि? एमसी को बढ्ने रेट एसी को भन्दा धेरै हुन्छ, एमसी को घट्ने रेट पनि एसी को भन्दा बढी हुन्छ। यहाँ कुरा हामीले भन्यौँ, घट्ने रेट पनि बढी, बढ्ने रेट पनि बढी, एमसी अलि बढी सेन्सिटिभ भने नि त मैले। एसी बढ्दै गर्दा के हुन्छ त? MC is greater than AC हुन्छ, किनकि एमसी को अब यहाँ त बढ्ने कुरा आयो नि त, एसी बढिरहेछ, एसी बढ्छ भने त्यो पनि बढ्ने कुरा हो। एमसी को बढ्ने दर के हुन्छ त? एसी को भन्दा बढी हुन्छ। अब यो सी पोइन्टभन्दा अगाडिको कुरा गऱ्यौँ, सी पोइन्टभन्दा पछाडिको कुरा गऱ्यौँ। अब हामी यो ठ्याक्कै सी पोइन्टको कुरा गर्छौँ। सी पोइन्टमा के भएको छ त? एसी घटेर मिनिमम भएछ हो, त्यो पोइन्टमा के छ त? एमसी पनि ठ्याक्कै यहीँ आएर अडिएछ नि त, अर्थात् बराबर भयो नि। सो हामी के भन्न सक्छौँ? एसी घट्दा एमसी पनि घट्ने रे, एसी बढ्दा एमसी पनि बढ्ने रे, तर एसी मिनिमम हुँदा के हुँदो रहेछ? एमसी ठ्याक्कै बराबर हुँदो रहेछ कि, न घट्छ न बढ्छ, बराबर हुन्छ कि एसीसँग। को पोइन्टलाई माथि लेखिदिउँ 4 नम्बरमा। When AC is minimum, AC minimum हुँदाखेरि के छ त? यो एसी र एमसी दुइटै के छन्? बराबर छन्, काट्ने छन् भने। एसी न्यूनतम हुँदा के हुन्छ त? एसी र एमसी दुवै के हुन्छन्? बराबर हुन्छन्, अर्थात् एसी इक्वल्स टु एमसी हुन्छ। यसरी गर्नु पर्यो। 5 नम्बरमा मोस्ट इम्पोर्टेन्ट है, यो ए क्रस गरेछ नि हैन, कताबाट काटेछ हेर्नु, तलबाट काटेछ कि माथिबाट भन्नु होला, फेरि सर माथिबाट काटेछ भन्नु होला, होइन नि। हामी स्टार्ट गर्ने कहाँबाट हो? ओरिजिनबाट हो नि, जिरोबाट। यसरी यसरी पाइला चाल्दै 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 अगाडि हिँड्छौँ। यसको मतलब यो पनि के हो छ, अगाडि बढेर यसरी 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 तलबाट माथि काटेछ कि। त्यसैले यहाँ के भन्नु पर्यो? MC intersect minimum point of AC from below. So MC intersect minimum point of AC from below. So MC वक्रले AC को न्यूनतम बिन्दुमा बिन्दुमा के गर्छ त? तलबाट काट्छ। 6 नम्बरमा हामी लेखौँ। हेर्नुहोस् त यहाँ के छ, 6 नम्बरमा हामीले हेर्न सक्छौँ र Q1 र Q2 को बिचमा हेर्नुहोस् त, यो Q1 र Q2 को बिचमा के भइरहेछ? एमसी के भइरहेछ? बढिरहेछ। हेर्नु न, यो एमसी के भइरहेछ? एमसी त यसरी बढिरहेछ नि, हेर्नु त बढेछ कि छैन? एमसी त बढिरहेछ हो, एमसी बढेछ नि। तर यो Q1 र Q2 को बिचमा एमसी बढिराख्यो यी, तर एसी के भएको देखेछ यी? हेर्नु त, एसी त यसरी के भइरहेछ? घटिरहेछ नि, घटेछ नि। एसी यसरी घटिरहेछ, एमसी चाहिँ बढिरहेछ कि कहिले? यो Q1 र Q2 को बिचमा। सो त्यही कुरा हामी लेख्छौँ कि यहाँ in between Q1 and Q2 के भइरहेछ? AC is decreasing but MC is increasing. हेर्नुहोस्, यो Q1 र Q2 को बिचमा एसी घटिरहेछ तर एमसी बढिरहेछ कि है, त्यही कुरा लेखेको यहाँ। Q1 र Q2 बिचको अवस्थामा के भइरहेछ? एसी घटिरहेछ, एमसी बढिरहेछ। एसी घटिरहेको छ भने एमसी के भइरहेको छ? बढिरहेको छ। यति लेखे तपाईँलाई जति पनि पुग्छ है त। अर्को एउटा लेख्न सक्नुहुन्छ तपाईँले। यो हेर्नु त, बी तपाईँको के छ त? एमसीको मिनिमम पोइन्ट हो। यो सी के हो त? एसीको मिनिमम पोइन्ट हो। यहाँ ओरिजिनबाट स्टार्ट गरेर यसरी पाइला हिँड्दै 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 गर्दाखेरि मिनिमम पोइन्ट कुनको छिटै आयो? एमसीको मिनिमम पोइन्ट छिटै आयो कि एसीको मिनिमम पोइन्ट छिटै आयो? एमसीको आयो नि। त्यही कुरा पनि लेख्न सक्छौँ। ल अर्को एउटा थपिदिउँ न त लास्ट ल है त। Minimum point of MC is nearer from origin than के त? That of AC. एसीको मिनिमम पोइन्टभन्दा एमसीको मिनिमम पोइन्ट ओरिजिनबाट नजिक छ भनेको होइन त? त्यही लेख्ने हो। अब यहाँ यो ओरिजिनबाट हेर्नुहोस् त, यो ओरिजिनबाट एमसीको न्यूनतम बिन्दु एसीको न्यूनतम बिन्दुभन्दा अघि नै प्राप्त हुन्छ। एमसीको न्यूनतम बिन्दु बी एसीको न्यूनतम बिन्दुभन्दा ओरिजिनबाट छिटै नै प्राप्त हुन्छ, दूरी नजिक छ भन्न खोजेको के। यसरी हामीले 1 2 3 अनि 4 5 6 7 हेर्नु त 7वटा यो हाम्रो रिलेसनसिपका पोइन्टहरू सम्झ्यौँ भने इनफ हुन्छ है त। तर ख्याल गर्नुहोला, यो फिगर बनाउँदाखेरि चाहिँ हामीले एमसीले एसीलाई ठ्याक्कै मिनिमम पोइन्टमा काटेको बनाउनु पर्यो। अब तपाईँले एसी पहिला बनाएर अनि एसीको मिनिमम पोइन्ट एउटा निकाल्ने, त्योभन्दा अगाडि एउटा फेरि अर्को लाइन तानेर हामीले Q1 Q2 निकाल्यौँ भने र यो एसीको मिनिमम पोइन्टभन्दा अलिकति तल यो राखेर एउटा पोइन्ट बी राखेर सर यहाँ बीसम्म घटाउँदै जाने, त्यहाँबाट बढ्दै बढ्दै गएर सीबाटै माथि लाने भने एमसी बनिहाल्यो। यसरी आज हामीले एसी र एमसी रेखाहरू बिचको सम्बन्धलाई राम्रोसँग अध्ययन गर्ने प्रयास गऱ्यौँ। आशा गरेको छु तपाईँहरूले पक्कै पनि राम्रोसँग बुझ्नुभएको छ। केही कुराहरू डाउट छ भने, केही विषयवस्तुहरूमा यहाँहरूले जानकारी लिन चाहनुभएको छ भने कृपया कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्न नबिर्सिनुहोला। अनि तपाईँहरूको साथीहरूको पहुँचको लागि यो भिडियोलाई सेयर पनि गरिदिनुहोला। आजलाई यति नै, फेरि हामी अर्को भिडियोमा भेट गर्छौँ।